न्यायकर्ताहरूको पुस्तक 10 अध्याय। अबीमेलेकको पालोपछि इसाखारको एकजना मानिस पुआका छोरा दोदोका नाति एफ्राइमको पहाडी देशको सामिरमा बस्ने तोला इजरायललाई छुटाउनलाई खडा भए। तिनी 23 वर्षसम्म इजरायलका अगुवा भए अनि जब तिनी मरे तब सामिरमा गाडिए। तिनीपछि गिलादी याइर आए। तिनी 22 वर्षसम्म इजरायलका अगुवा भए। तिनका 30 जना छोराहरू थिए जो 30वटा गधामा सवार हुन्थे। गिलाद देशमा तिनीहरूका 30वटा सहरहरू थिए जो आजको दिनसम्म पनि हब्बात याइर कहलाइन्छ। याइर मरेपछि तिनी कामोनमा गाडिए। फेरि इजरायलीहरूले अराम, सिदोन र मोआबका अम्मोनीहरू र पलिस्तीहरूका देवता देवीहरू तथा बाल र अस्तोरेत देवताहरूलाई पुजेर परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। तिनीहरूले परमप्रभुलाई त्यागे र उहाँको सेवा गरेनन्। यसै कारण परमप्रभु इजरायलसँग क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई पलिस्तीहरू र अम्मोनीहरूका हातमा बेचिदिनुभयो, जसले त्यस वर्ष तिनीहरूलाई चकनाचुर पारे र दबाए। उनीहरूले यर्दनको पूर्वपट्टि एमोरीहरूको देशमा अर्थात् गिलादमा बस्ने सबै इजरायलीहरूलाई 18 वर्षसम्म सताउँदै र अत्याचार गर्दै रहे। तब यहुदा, बेन्यामिन र एफ्राइममाथि आक्रमण गर्नलाई अम्मोनीहरू यर्दन पारी तरे र इजरायल साह्रै सङ्कष्टमा पर्यो। अनि इजरायलीहरूले सहायताको निम्ति परमप्रभुको पुकारा गरेर भने, हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ, हामीले आफ्ना परमेश्वरलाई त्यागेर बाल देवताहरूलाई पुजेका छौँ। परमप्रभुले इजरायलीहरूलाई भन्नुभयो, जब मिस्री, एमोरी, अम्मोनी, पलिस्ती, सिदोनी, अमालेकी र मिद्यानीहरू सबैले तिमीहरूलाई अत्याचार गरे र तिमीहरूले सहायताको निम्ति मेरो पुकारा गर्यौ, तब मैले तिमीहरूलाई उनीहरूका हातबाट छुटाइन र? तर तिमीहरूले मलाई त्याग्यौ र अरू देवताहरूलाई पुज्यौ। यसैले अब म तिमीहरूलाई फेरि छुटाउने छैन। गएर तिमीहरूले चुनेका देवताहरूलाई सहायताको निम्ति पुकार र तिनीहरूले नै तिमीहरूका दुःखको समयमा बचाउन्। तर इजरायलीहरूले परमप्रभुलाई भने, हामीले पाप गरेका छौँ, हामीलाई तपाईँ जे चाहनुहुन्छ त्यही गर्नुहोस्, तर हामी तपाईँलाई बिन्ती गर्दछौँ कि केवल अहिले हाम्रो उद्धार गर्नुहोस्। तब तिनीहरूले पराई देवताहरूलाई त्यागे र परमप्रभुको आराधना गरे अनि उहाँले इजरायलको दुर्गतिलाई अरू बढ्ता हेर्न सक्नु भएन। तब अम्मोनीहरू युद्धको निम्ति भेला गरिएर गिलादमा छाउनी हालेर बसे र इजरायलीहरू चाहिँ भेला भएर मिस्पामा छाउनी हाले। तब गिलादका मानिसहरूका नायकहरूले आपसमा भने, जुन मानिसले अम्मोनीहरूलाई पहिले आक्रमण गर्ला त्यही नै गिलादका बासिन्दाहरूका शासक हुनेछ। न्यायकर्ताहरूको पुस्तक 11 अध्याय। गिलादी इप्ता एक वीर योद्धा थिए। तिनी एक वेश्यातर्फका गिलादका छोरा थियो, तर गिलादी पत्नीले पनि तिनका धेरै छोराहरू जन्माइन्। अनि जब तिनीहरू ठूला भए तब तिनीहरूले इप्तालाई धपाए। तिनीहरूले तिनलाई भने, हाम्रा पिताको घरमा तेरो केही हक छैन, तँ त अर्की स्त्रीको छोरो होस्। यसैले आफ्ना दाजुभाइहरूदेखि बच्नलाई यिप्ता भागेर तोप देशमा बस्न लागे र केही साहसी मानिसहरू तिनका चारैतिर भेला भए र उनीहरू तिनका पछि लागे। केही समयपछि अम्मोनीहरूले इजरायलसित लडाईँ गरे। जब लडाईँ सुरु भयो तब गिलादका बुढापाकाहरू तोप देशबाट इप्तालाई ल्याउन गए। तिनीहरूले तिनलाई भने, आएर हाम्रा सेनापति हुनुहोस् र हामी अम्मोनीहरूसित लडाईँ गर्न सक्नेछौँ। तर इप्ताले गिलादका बुढापाकाहरूलाई भने, तिरस्कार गरेर तिमीहरूले मलाई मेरा पिताको घरबाट धपायौ, दुःख पाउँदा अब किन तिमीहरू म कहाँ आउँछौ? तिनीहरूले जवाब दिए, तथापि अब हामी तपाईँतिर लागेका छौँ, हामीहरूसित आएर अम्मोनीहरूसँग लडाईँ गर्नुहोस् र तपाईँ गिलादका सारा बासिन्दाहरूका शासक हुनुहुनेछ। इप्ताले तिनीहरूलाई भने, यदि तिमीहरूले मलाई अम्मोनीहरूसित लडाईँ गर्न फकाएर लग्यौ र यदि परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने के साँच्चै म तिमीहरूका शासक हुनेछु? गिलादका बुढापाकाहरूले फेरि इप्तालाई भने, परमप्रभु हामीहरूका बीचमा साक्षी हुनुहुन्छ, उहाँको शपथ खाएर भन्दछौँ कि हामी तपाईँले भन्नुभए झैँ गर्नेछौँ। तब इप्ता गिलादका बुढापाकाहरूका साथमा गए र मानिसहरूले तिनलाई आफ्ना शासक र सेनापति तुल्याए र मिस्पामा परमप्रभुको उपस्थितिमा इप्ताले आफ्ना सबै कुरा दोहोर्याए। इप्ताले अम्मोनका राजा कहाँ उनको तिनीहरूसित के झगडा थियो र उनले तिनीहरूको देशलाई आक्रमण गरे भनी सोध्नलाई दूतहरू पठाए। अम्मोनी राजाले इप्ताका मानिसहरूलाई यो जवाब दिए, जब इजरायलीहरू मिश्र देशबाट उक्लेर आए तब तिनीहरूले अर्नोनदेखि यब्बोक र यर्दन नदीसम्मका हाम्रो देश लिए। यो देश शान्तिसित हामीलाई फर्काइदेऊ। इप्ताले अम्मोनका राजा कहाँ दोस्रोपल्ट यसो भनेर दूतहरू पठाए, इप्ता यसो भन्नुहुन्छ, इजरायलले न त मोआबीहरूको देश न अम्मोनीहरूको देश लिए, तर जब इजरायलीहरू मिश्र देशबाट उक्लेर आए तब तिनीहरू उजाड स्थानबाट भएर लाल समुद्रमा गए र कादेशमा पुगे। तब तिनीहरूले उनको देशबाट छिरेर जानलाई अनुमति माग्न भनी एदोमका राजा कहाँ दूतहरू पठाए, तर एदोमका राजाले सुन्दै सुनेनन्। तिनीहरूले मोआबका राजा कहाँ पनि पठाए, तर उनी पनि राजी भएनन्। यसैले इजरायल कादेशमा नै रहे। त्यसपछि तिनीहरू एदोम र मोआबको फेरा मारेर उजाड स्थानबाट भई मोआबका पूर्वपट्टि लागे। तिनीहरूले अर्नोनको पारिपट्टि छाउनी हाले, तर तिनीहरू मोआबीहरूको देशभित्र त पसेनन्, किनभने अर्नोन चाहिँ मोआबको सिमाना थियो।
त्यसपछि इजरायलले उनको देशबाट छिरेर आफ्नो ठाउँमा जान पाऊँ भनी हेस्बोनमा शासन गर्ने एमोरीहरूका राजा सिहोन कहाँ दूतहरू पठाए। तर सिहोनले इजरायललाई उनको देशबाट जानलाई विश्वास गरेनन्। उनले आफ्ना सबै मानिसहरूलाई भेला गरे र यहसामा छाउनी हालेर इजरायलसँग लडाईँ गरे। तब परमप्रभु इजरायलका परमेश्वरले सिहोन र उनका सबै मानिसहरूलाई इजरायलको हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई जितेर त्यस प्रान्तमा भएका एमोरीहरूका जम्मै इलाका अधिकार गरे। तिनीहरूले अर्नोनदेखि यब्बोकसम्म र उजाड स्थानदेखि यर्दन नदीसम्मै एमोरीहरूका सबै इलाकाहरू लिए। परमप्रभु इजरायलका परमेश्वरले आफ्नो प्रजा इजरायलका भलाइको निम्ति एमोरीहरूलाई धपाउनुभयो। अब यो फिर्ता लिन तिम्रो के अधिकार छ? तिमीहरूको देवता कमोसले तिमीहरूलाई जे दिन्छ त्यही लिन्छौ होइन? त्यसरी नै परमप्रभु हाम्रा परमेश्वरले हामीलाई जे दिनुहुन्छ त्यही लिन्छौँ। अब के तिमी मोआबका राजा सिप्पोरका छोरा बालकभन्दा असल छौ र? के उसले कहिले इजरायलसित झगडा गरेर आक्रमण गर्यो र? 300 वर्षसम्म इजरायलीहरू हेस्बोन, अरोएर र तिनका चारैतिरका बस्तीहरूमा र अर्नोनका किनारका सबै सहरहरूमा बसे। त्यसबेला तिमीहरूले तिनीहरूलाई किन फिर्ता लिएनौ? हामीहरूले तिमीहरूलाई केही खराबी गरेका छैनौँ, तर तिमीले हामीलाई आक्रमण गरेर खराबी गरिरहेका छौ। परमप्रभु जो न्यायकर्ता हुनुहुन्छ, उहाँले नै इजरायलीहरू र अम्मोनीहरूका बीचमा आजको दिन न्याय गरून्। तर यिप्ताले पठाएको समाचारलाई अम्मोनीहरूका राजाले केही वास्ता गरेनन्। तब परमप्रभुका आत्मा यिप्तामाथि आउनुभयो र तिनी गिलाद र मनस्सेबाट भई गिलादको मिस्पाबाट छिरेर अम्मोनीहरूका विरुद्ध अघि बढे। यिप्ताले परमप्रभुलाई यो भाकल गरेर भने, यदि तपाईँले अम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो भने जब म अम्मोनीहरूबाट कुशलसित फर्कौँला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ। म त्यसलाई होमबलि गरी चढाउनेछु। तब यिप्ता अम्मोनीहरूलाई आक्रमण गर्नलाई पारी तरेर गए र परमप्रभुले उनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो। तिनले अरोएरदेखि मिन्नित र हाबिल कर्मीमसम्म 20 सहरहरू ध्वस्त पारे। यसरी इजरायलले अम्मोनलाई आफ्नो अधीनमा पारे। जब यिप्ता मिस्पामा आफ्नो घरमा फर्के तब तिनलाई बाहिर भेट गर्न खैँजडी बजाउँदै र नाच्दै तिनकी छोरी आइन्। यिनी तिनकी एउटै छोरी थिइन्, तिनको अरू कोही छोराछोरी थिएनन्। जब तिनले यिनलाई देखे तब तिनले आफ्नो लुगा च्यातेर भने, हाय मेरी छोरी, तिमीले मेरो मनै भाँचिदिएकी छौ। तिमीले कस्तो कष्ट म माथि ल्याएकी छौ। मैले परमप्रभुसित एउटा भाकल गरेको छु र म त्यो टार्न सक्दिनँ। यिनले जवाफ दिइन्, बुबा, तपाईँले परमप्रभुमा गम्भीर भाकल गर्नुभएको छ। तपाईँले त्यही अनुसार मलाई गर्नुहोस्, किनभने परमप्रभुले तपाईँका शत्रु अम्मोनीहरूसँग बदला लिनुभएको छ। तर बुबा, म माथि एउटा कृपा गर्नुहोस्। 2 महिनासम्म मलाई छोडिदिनुहोस् र म आफ्ना सहेलीहरूसित यी डाँडाहरूमा घुमफिर गर्न पाऊँ र म आफ्नो कुमारी अवस्थाको मृत्युमाथि शोक गर्न सकूँ। तिनले भने, जाऊ। र तिनले यिनलाई 2 महिनाको निम्ति विदा गरे। तिनी आफ्ना सहेलीहरूसित गइन् र डाँडाहरूमा आफ्नो कुमारीत्वको निम्ति रोइन्। 2 महिनाको अन्तमा तिनी आफ्ना पिताकहाँ फर्केर आइन् र यिप्ताले आफूले गरेको भाकल पूरा गरे। तिनी कुमारी थिइन्। यसैबाट इजरायलका छोरीहरू प्रत्येक वर्ष 4 दिनसम्म गिलादी यिप्ताकी छोरीको स्मृतिमा बाहिर जाने एउटा परम्परा भयो। न्यायकर्ताहरूको पुस्तक 12 अध्याय। एफ्राइमीहरूले आफ्ना फौज भेला गरे र पारी तरेर सपोनमा गए। तिनीहरूले यिप्तालाई भने, अम्मोनीहरूसँग लडाईँ गर्न जाँदा हामीलाई किन बोलाउनु भएन? हामी तपाईँलाई तपाईँको घर समेत जलाइदिनेछौँ। यिप्ताले जवाफ दिए, म र मेरा मानिसहरूको अम्मोनीहरूसँग झगडा थियो र मैले तिमीहरूलाई सहायताको निम्ति बिन्ती गरेको थिएँ। तिमीहरूले हामीलाई उनीहरूका हातदेखि बचाएनौ। जब मैले यो देखेँ हामीले तिमीहरूबाट केही सहायता नपाउने रहेछौँ, तब आफ्नो प्राण जोखिममा हालेर अम्मोनीहरूका विरुद्धमा हिँडे र परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो। अब किन तिमीहरू आज मलाई आक्रमण गर्दैछौ? तब यिप्ताले गिलादका सबै मानिसहरूलाई भेला गरेर एफ्राइमसँग लडाईँ गरे। गिलादीहरूले तिनीहरूमाथि प्रहार गरे, किनकि एफ्राइमीहरूले यसो भनेका थिए, तिमी गिलादीहरू एफ्राइम र मनसेबाट बागी भएर गएका हौ। गिलादीहरूले यर्दनका जङ्घारहरू लिए र एफ्राइमीहरूलाई जान नदिने गरी रोकिराखे। जब भागेको कुनै एफ्राइमीले पारी जानलाई बिन्ती गर्थ्यो, तब गिलादका मानिसहरूले त्यसलाई सोध्थे, के त एफ्राइमी होस्? र त्यसले होइन भन्यो भनेदेखि तिनीहरूले भन्थे, त्यसो भए सिब्बोलेत भन्। त्यसले त्यो शब्द ठिकसित उच्चारण गर्न नसकेर सिब्बोलेत भन्यो भने तिनीहरूले त्यसलाई यर्दनका जङ्घारहरूमा पक्रेर मार्दथे। त्यसबेला एफ्राइमका 42,000 मानिसहरू मारिए। यिप्ता 6 वर्षसम्म इजरायलका अगुवा भए। तब गिलादी यिप्ता मरे अनि तिनी गिलादको एउटा सहरमा गाडिए। यिप्तापछि बेथलेहेमका इब्सान इजरायलका अगुवा भए। तिनका 30 जना छोरा र 30 छोरी थिए। तिनले ती 30 छोरीहरूलाई अरू वंशसित विवाह गरिदिए र आफ्ना छोराहरूका निम्ति 30 जना बुहारीहरूलाई अरू वंशबाट ल्याए। तिनी 7 वर्षसम्म इजरायलका अगुवा भए।
तब तिनी मरे र बेथलेहेममा गाडिए। तिनीपछि जबुलुनी एलोन 10 वर्षसम्म इजरायलका अगुवा भए। तब तिनी मरे र जबुलुनका देशको अय्यालोनमा गाडिए। त्यसपछि पिरातोनी हिल्लेका छोरा अब्दोन इजरायलका अगुवा भए। तिनका 40 छोरा र 30 नाति थिए र हरेक आआफ्नो गधामा सवार हुन्थ्यो। तिनी 8 वर्षसम्म इजरायलका अगुवा भए। त्यसपछि तिनी मरे र अमालेकीहरूको पहाडी देशका एफ्राइमको पिरातोनमा गाडिए।